लोकतन्त्रको सुदृढीकरण, आर्थिक विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो चाहना हो। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। जनताको अपेक्षा अनुसारको विकास र समृद्धि हासिल गर्ने प्रमुख र अनिवार्य शर्त नै अख्तियार दुरुपयोगको अन्त्य र भ्रष्टाचार नियन्त्रण हो। लोकतन्त्रले अपेक्षा गर्ने सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनै पर्छ। अख्तियार दुरुपयोग केवल कानुन उल्लङ्घन मात्र होइन, यो नागरिकको आस्था, विश्वास र भविष्यका सपनामाथि गरिने गहिरो आघात पनि हो। यसले आर्थिक क्षति वा नैतिक विचलन भन्दा धेरै पर पुगेर राज्य र नागरिक बीचको भरोसाको सेतुमा चोट पुर्याउँछ। जब सार्वजनिक शक्ति व्यक्तिगत स्वार्थका लागि प्रयोग गरिन्छ, तब राज्यले नागरिकमाथि गरेको विश्वास मात्र होइन, नागरिकले राज्यप्रति राखेको भरोसा पनि कमजोर बन्छ। यसले शासन प्रणालीप्रति निराशा जन्माउँछ, कानुनप्रति आस्था कमजोर बनाउँछ र लोकतन्त्रको आधारभूत मूल्यलाई क्षति पुर्याउँछ। त्यसैले अख्तियार दुरुपयोग कुनै सामान्य त्रुटि होइन, यो राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती हो। यही चुनौतीको सामना गर्न र विधिको शासन, पारदर्शिता तथा उत्तरदायित्वको रक्षा गर्न आयोगले विगतदेखि गरेको प्रयासका लागि म आयोगप्रति धन्यवाद प्रकट गर्दछु। तर आज आत्मसन्तुष्ट हुने समय होइन। आयोगले शक्ति र पद हुँदैमा जो कोही कानुनी जवाफदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा दिलाउने गरी काम गर्नुपर्ने म आफै अझै खाँचो देखिरहेको छु। आयोगलाई अझ प्रभावकारी, अझ स्वतन्त्र, नागरिकप्रति अझ उत्तरदायी र राज्यप्रति अझ जिम्मेवार बनाउने दायित्व हामी सबैको साझा दायित्व हो। भ्रष्टाचार विरुद्धको लडाईँ कुनै एक संस्थाको मात्र जिम्मेवारी होइन। यो राज्यका सबै अङ्ग, राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र नागरिक समाजको संयुक्त प्रतिबद्धताबाट मात्र सफल हुन सक्छ। अख्तियार दुरुपयोग विरुद्धको सङ्घर्ष अन्ततः न्याय, समानता र सुशासनको पक्षमा उभिने सङ्घर्ष हो। यही सङ्घर्ष मार्फतमा मात्र हामी नागरिकको विश्वास पुनर्स्थापित गर्न, लोकतन्त्रलाई सुदृढ बनाउन र भावी पुस्तालाई स्वच्छ, सक्षम र भरोसायोग्य राज्य हस्तान्तरण गर्न सक्छौँ भन्ने मेरो विश्वास हो। भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो शर्त हो। राजनीतिक पदाधिकारीहरूको कार्य संस्कृतिमा हुने सकारात्मक परिवर्तनले प्रशासनिक क्षेत्रलाई पनि मार्गदर्शन हुन्छ भन्ने म ठान्दछु।